अब सिंहदरबार रातभरि जलिरहेको छ, अहिले पनि जलिरहेको छ। त्यो देख्दाखेरि चाहिँ मन कस्तो कटक्क भयो। अनि हाम्रो सार्वजनिक सम्पत्तिहरू जल्न थालेका छन्, त्यो देख्दा मन कटक्क भएको छ, मन रुन थालेको छ। प्लिज अब संयम बनाऊ, अब त्यसो नगरौँ, हामीलाई नै पछि घाटा हुन्छ, हाम्रो देश पछाडि पर्छ। धेरै संरचनाहरू जलिरहँदाखेरि फेरि बनाउनु पर्ने हामीले नै हो, अब नयाँ गठन हुने सरकारले हो अब बनाउनु पर्ने, त्यसको लागि त फेरि चाहिँ पैसा खर्च हुन्छ, फेरि चाहिँ सरकारको सम्पत्ति सकिन्छ। अनि सरकारको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो, हामीले नै ट्याक्सबाट काटेर दिएको सम्पत्ति सरकारले त्यहाँनिर युज गर्ने हो, त्यसकारण हामी नै पछि पर्छौँ।
ती भौतिक संरचनाहरूको के दोष र? यी संरचनाहरू हाम्रै पुर्खाको रगत पसिनाले बनेको हो, हाम्रै पुर्खाले रगत पसिना बगाएर दिएको करले बनेको हो अनि हाम्रै करले बनेको हो। एकातिर भ्रष्ट नेताहरू सकिए, भ्रष्ट नेताहरूको अहमता सकियो र अब उनीहरूको चङ्गुलमा हामी बस्नु पर्दैन भनेर नेपालीहरू खुसी भइरहेका थिए भने खुसीसँगै दुःखको कुरा, हामीले हाम्रो राष्ट्रिय सम्पत्ति पनि दहन गर्दै गयौँ। बिगार्न भत्काउन केही समय पनि लाग्दैन, तर त्यसलाई बनाउन धेरै समय लाग्छ। हो, हामी चिप्लिएका छौँ, लडेका होइनौँ, बिस्तारै उठ्नेछौँ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नेछौँ। तर यो सबै देख्दा लाग्छ जेनजी पुस्ताका भाइ बहिनीहरूको आन्दोलनका बिचमा कतै घुसपेट त भएन, कतै यो मौकाको फाइदा अरू कसैले त उठाएन।
सबैजनालाई नमस्कार। देश तथा विदेशबाट मेरो भिडियो हेरिरहनुभएका समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको फेरि पनि नमस्कार। हिजोभन्दा अलिकति सन्तोषको सास अलिक बढी मजाले फेर्न पाइएको छ। हिजोको दिन अर्कै थियो, आजको दिन अर्कै छ। साँच्चै देशमा एक दिनमै यति धेरै कायापलट हुँदो रहेछ, एक दिनमै यति ठुलो परिवर्तन हुँदो रहेछ। युवा शक्ति जुर्मुरायो भने, युवा शक्ति एकजुट भयो भने देशको जतिसुकै बलियो भनिएका र शक्ति बोकेका सत्ताहरू पनि ढल्दा रहेछन् भनेर नेपालले प्रुभ गरेको छ र नेपालका जेनजी युवा पुस्ताहरूले प्रमाणित गर्नुभएको छ। जेनजी पुस्ताले भ्रष्टाचार रोकिनुपर्छ, देश समुन्नत हुनुपर्छ, देश विकासशील हुनुपर्छ भनेर माग गरेर सुरु गरेको शान्तिपूर्ण आन्दोलनमा 81 सरकार पक्षबाट दमन भएपछि धेरै नागरिकहरूको, धेरै युवाहरूको, धेरै जेनजी पुस्ताका साना साना भाइ बहिनीहरूले गोली खानु पर्यो र मृत्युवरण गर्नु पर्यो। उहाँहरूले यो संसार छोड्दाको दुःख, उहाँहरूले दिनुभएको त्यो बलिदानको दुःख पक्कै पनि मनमै छ। तर पनि आज युवाहरू जुर्मुराए र देशका शीर्षस्थ नेताहरू, जति पनि नाम चलेका नेताहरू र करप्टेड नेताहरू थिए, उनीहरूको घर घरमा पसेर उनीहरूलाई पनि सबक सिकाए, सँगै उनीहरूको सम्पत्तिलाई पनि जलाए। पक्कै पनि यो शासन सत्ताले, यी नेताहरूले हामीमाथि धेरै दमन गरिसकेका थिए। हामीलाई ती नेताहरू र उनीहरूको सत्ताप्रति यति धेरै वितृष्णा भरिसकेको थियो कि यो गर्न हामी युवाहरू बाध्य भयौँ, जेनजी युवाहरू बाध्य भए र आज यो दिन निम्तियो र हिजोको कालो दिन अलिकति कालो पर्दा हटेर सुकिलो बनेको छ र केही सन्तोषको सास फेर्न सकिने अवस्था भएको छ। हिजोको दिन निन्द्रा लागेको थिएन, हिजोको दिन सारा नेपालीको मन रोएको थियो। हिजो लगभग कतिजना निदाउन सक्नु भएन होला, तपाईँ मध्ये नै कतिजना हिजो सुत्नै सक्नु भएन होला, कतिले नेतालाई गाली गर्नुभयो होला, कतिले चाहिँ देशलाई गाली गर्नुभयो होला, कतिले चाहिँ परदेशमै बसेर पनि आफ्नो देशमा यस्तो भइरहेको देख्दाखेरि धिक्कार्नुभयो होला, रुनुभयो होला, कराउनु भयो होला, घर परिवारसँग पीडा पोख्नुभयो होला, एक्लै बरबराउनु भयो होला, एक्लै भिडियोहरू हेर्दै जाँदाखेरि, सामाजिक सञ्जालमा आएका भिडियोहरू हेर्दै जाँदा एक्लै अचेत अवस्थामा पुग्नुभयो होला, रुनुभयो होला, आफैले आफैलाई धिक्कार्नुभयो होला, आफ्ना पुस्ताहरूलाई जसले चाहिँ यो शासन सत्ताहरू खडा गर्नलाई, यी राजनीतिक दलहरू जसले आज यतिसम्म दरिलो शक्ति सृजना गर्न सके, हामीमाथि शासन गरेर जे भने त्यही लाद्न सके, ती राजनीतिक दलहरूलाई गाली गर्नुभयो होला र कहीँ कतै आफ्नो आमा बुवालाई पनि किन त्यस्तो राजनीतिक दलहरू रोजेको हुनुहोला, उहाँहरूले गल्ती त गर्नु भएन अथवा गल्ती गर्नुभयो नि भनेर चाहिँ आमा बुवालाई पनि चाहिँ झकझकाउनु भयो होला।
र यसैबिचमा म हजुरलाई जानकारी दिन चाहन्छु, हामीले हरेक हप्ताको सोमबार राति 7 बजे प्रसारण गर्दै आइरहेको नाता सिरियल यो हप्ता भने चाहिँ बुधबार प्रसारण गर्दैछौँ। अर्थात् आज राति 7 बजे तपाईँहरूले नाता सिरियलको भाग 86 हेर्न पाउनुहुनेछ। र नाता सिरियल बुधबार आउने भनेको चाहिँ आज मात्रै हो। अब यसपछिका भागहरू चाहिँ हरेक सोमबार नै आउँछ, हरेक सोमबार राति 7 बजे नै आउँछ। हजुरहरूले त्यही अनुसार चाहिँ आफ्नो सेड्युल मिलाउनु होला। त्यही अनुसार चाहिँ यसपालि चाहिँ अलिकति अपरझट परेर यसपालि देशको कन्डिसनले गर्दा, देशको अवस्थाले गर्दाखेरि सोमबार आउने नाता सिरियल बुधबार आउने रहेछ अनि अर्को हप्तादेखि चाहिँ फेरि उही समयमा सोमबार नै आउने रहेछ भनेर बुझिदिनु होला, मनन गर्नुहोला, सम्झिनुहोला है। आज राति 7 बजे नाता सिरियल आउँछ। को को नाता सिरियलको पर्खाइमा हुनुहुन्थ्यो, अस्ति सोमबार आएन भनेर दुःख मनाउ गरेर बसिरहनु भएको थियो, कमेन्ट गर्नुहोला है।
र आजको दिनमा आइसक्दाखेरि पक्कै पनि भ्रष्टाचारी नेताहरूले सबक त सिकेका छन्। उनीहरूले सपनामा पनि सोचेका थिएनन् होला यस्तो दिन आउँछ भनेर। शक्तिमा हुँदाखेरि मै हुँ, मलाई त कसैले ढलाउन सक्दैन, मैले जे गरे पनि हुन्छ भन्ने हुन्छ नि, सबै मानवीय चाहिँ स्वभावै हो। त्यो एउटा दम्ब हुन्छ, त्यो दम्ब तोडिएको छ, त्यो घमण्ड तोडिएको छ र आज उनीहरूले सपनामा पनि नसोचेको दिन आएको छ। सँगै हामी नेपालीले पनि यस्तो होला र एकै दिनमा यत्रो ठुलो परिवर्तन आउला र भनेर सपनामा पनि सोचेका थिएनौँ, जुन जेनजी पुस्ताले परिवर्तन गरेर देखाइदिएको छ। र अहिलेसम्म आइसक्दाखेरि अब पछिल्ला न्युजहरू चाहिँ, पछिल्ला समाचारहरू चाहिँ अलि अप्रिय आउन थालेका छन्। भ्रष्ट नेताहरूलाई सबक सिकाउनु, उनीहरूको सम्पत्ति जलाउनु, त्यहाँसम्म कहीँ कतै नेपाली मनलाई सन्तोगै मिल्यो हो, हामीमाथि दमन गरेका थिए, उनीहरूले यो सजाय पाए भन्ने भयो। तर अब राष्ट्रिय सम्पत्तिहरूमाथि चाहिँ जलाउन थालिएको छ, राष्ट्रिय सम्पत्तिहरू चाहिँ खरानी बनाउन थालिएको छ। धेरै कुराहरू अबको राज्य संस्थालाई पनि चाहिन्छ, अब नयाँ गठन हुने मन्त्री परिषदलाई चाहिन्छ, अब नयाँ आउनु हुने मन्त्रीहरूलाई चाहिन्छ। हेर्नु त, ती कुराहरू चाहिँ जलाउन थालिएको छ। अदालत चाहिन्छ, हस्पिटल चाहिन्छ, बैंक चाहिन्छ, सिंहदरबार चाहिन्छ, त्यहाँ धेरै डकुमेन्टहरू हुन्छन्, हाम्रो इतिहासका सबै पानाहरू त्यहीँ हुन्छन् र अब भविष्यलाई चाहिने धेरै कुराहरू, धेरै डकुमेन्टहरू त्यहाँ हुन्छन्। ती कुराहरूलाई पनि जलाउन थालिएको छ। हामीले परिवर्तन गरिसक्यौँ, अब नयाँ ऊर्जा लिएर नयाँ जिम्मेवारी वहन गर्ने हामीले नै व्यक्तिहरू चुन्ने हो। हामीलाई देशलाई हाँक्ने नेता अब हामीले नै चुन्ने हो। हामीले नै त्यसको लागि चाहिँ हामी जिम्मेवार नागरिक भएर सही अब चाहिँ हाम्रो बुवा आमाले गरे जस्तो गल्ती नगरिकन चाहिँ राम्रा राम्रा लिडरहरूलाई चुनेर चाहिँ देश हाँक्ने ठाउँमा पुर्याउने हो। अब भयो, अब यो कुरा बन्द गरौँ, अब चाहिँ वार्तामा आउँ। वार्तामा आइसकेपछि सबैजना मिलेर एउटा चाहिँ देश हाँक्ने व्यक्ति रोजेर अनि त्यसपछि अरू मन्त्री परिषदहरू गठन गरेर अनि अगाडिका ती नेताहरूभन्दा फरक भ्रष्टाचार रहित देश नेपाललाई बनाएर अब भने चाहिँ राम्रो अन्य देशहरू जस्तै विकसित देश नेपाललाई देख्ने बेला भएको छ। अब चाहिँ नजलाउँ, अब बन्द गरौँ यो जलाउने कुराहरू। अब भयो, हामीले भ्रष्टाचारी नेताहरूलाई सबक सिकायौँ, भ्रष्टाचारीहरूलाई उनीहरूले गरेको पापको सजाय हामीले दियौँ, जेनजी पुस्ताहरूले दियौँ। अब चाहिँ प्लिज तपाईँहरू संयम भइदिनु होला। अब भने चाहिँ मैले नाता सिरियल प्रसारण गर्नुपर्छ। मैले भनेको थिएँ अलिकति वातावरण अलिकति शान्त होस् अनि हामीलाई पनि केही मनोरञ्जन लिन मन लाग्ने अवस्था होस् अनि मात्रै म हजुरहरूलाई नाता सिरियल प्रसारण गर्छु भनेर। यस अनुरूप नै म
आज बुधबार 7 बजे नाता सिरियल प्रसारण गर्दैछु।
हजुरहरूले सबैजनाले जतिजनाले सोमबार हेर्दै आउनुभएको थियो, प्लिज मलाई एकचोटिलाई माफ गरिदिएर देशको यो अवस्थालाई बुझिदिएर हजुरहरूले बुधबार नाता सिरियल हेरिदिनु होला र चाहिँ यो कथालाई मनन गरिदिनु होला र हाम्रो व्यथालाई पनि मनन गरिदिनु होला। साँझ 7 बजे नाता सिरियलको भाग 86 आउँदैछ। हजुरहरूले प्रतीक्षा गरेर हेरेर माया गरिदिनु होला, म यही नै चाहन्छु। अब भने चाहिँ हामीले बदला लिएका छौँ, अब सत्ता पल्टिसकेको छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेका छन्, अब राष्ट्रपतिले चाहिँ वार्तामा बोलाउनु भएको छ, सँगै चाहिँ प्रधान सेनापतिले पनि चाहिँ वार्तामा बोलाउनु भएको छ। अब यसरी वार्तामा गएर अब भने चाहिँ अबको भविष्य खोज्ने र नयाँ नेपालको नयाँ मार्ग कोर्ने, नयाँ दिशा कोर्ने र हामीले अन्य धेरै विकसित देशहरू जस्तै आफ्नो देशलाई पनि बनाउने बेला आएको छ, ताकि अब सबै देश विदेशमा रहनुभएका नेपालीहरू अब चाहिँ नेपालमा बस्दा राम्रो हुन्छ है, नेपालमै फ्युचर छ है भनेर फर्केर आउनुहोस् र यहाँ रहनुभएका चाहिँ नेपालीहरू, नेपाली युवाहरू पनि चाहिँ विदेश जान नपरोस्। अब त्यस्तो देश बनाउने हो, त्यस्तो चाहिँ विकासको गतिमा देशलाई लाने हो। अब हामीले एक समयमा क्रान्ति गऱ्यौँ र आज यो दिन आयो। अब भने चाहिँ हामी ऊर्जाशील बन्नुपर्छ र अब चाहिँ हामी यो गतिमा जानुहुन्न। यो चाहिँ सार्वजनिक सम्पत्तिलाई चाहिँ दहन गर्ने, जलाउने त्यो दिशातिर उन्मुख हुनुहुन्न। अब त्यो कुरालाई बन्द गरिदिउँ। अब नयाँ लिडरहरू चुनेर हामीले आफूले चाहिँ दिमाग लगाएर मन दिमाग सबैको चाहिँ निर्णयले नयाँ लिडरहरू चुज गरेर अब पठाउने बेला भएको छ र यो देशलाई हाँक्ने बेला भएको छ। अब देश पहिलेको जस्तो होइन, अब एकदमै नयाँ र एकदमै विकसित बनाउने बेला भएको छ। म जेनजी पुस्ताका भाइ बहिनीहरू, जेनजी पुस्ताका युवा साथीहरूलाई म यही नै अनुरोध गर्दछु र चाहिँ जेनजी पुस्ता नभई यो आन्दोलनमा चाहिँ सबैको सहभागिता रह्यो। हिजोको दिनसम्म जेनजी पुस्ताको आन्दोलन भनिएको थियो, तर हिजोको त्यो अप्रिय घटनापछि सबैजनाको रगत चुरमुरायो र यो जेनजी पुस्ताको आन्दोलन मात्रै भनेर सीमित हुँदैन, हामीले पनि चाहिँ सडकमा ओर्लिनुपर्छ र चाहिँ अब चाहिँ देखाउने बेला भएको छ, भ्रष्ट सरकारको चाहिँ सबै इतिहासलाई मेटाउने बेला भएको छ भनेर सबैजना सडकमा ओर्लिएपछिको नतिजा एकदमै सुखद नतिजा आएको छ। अब सिंहदरबार रातभरि जलिरहेको छ, अहिले पनि जलिरहेको छ। त्यो देख्दाखेरि चाहिँ मन कस्तो कटक्क भयो अनि हाम्रो सार्वजनिक सम्पत्तिहरू जल्न थालेका छन्, त्यो देख्दा मन कटक्क भएको छ, मन रुन थालेको छ। प्लिज अब संयम बनाऊ, अब त्यसो नगरौँ, हामीलाई नै पछि घाटा हुन्छ, हाम्रो देश पछाडि पर्छ। ती कुराहरू, धेरै कुराहरू, धेरै संरचनाहरू जलिरहँदाखेरि फेरि बनाउनु पर्ने हामीले नै हो। अब नयाँ गठन हुने सरकारले हो अब बनाउनु पर्ने, त्यसको लागि त फेरि चाहिँ पैसा खर्च हुन्छ, फेरि चाहिँ सरकारको सम्पत्ति सकिन्छ। अनि सरकारको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो, हामीले नै ट्याक्सबाट काटेर दिएको सम्पत्ति सरकारले त्यहाँनिर युज गर्ने हो। त्यसकारण हामी नै पछि पर्छौँ। अब त्यसो नगरौँ। मलाई धेरै कुरा भन्न मन छ, मैले जति सक्छु आग्रह गरेँ भने र फेरि पनि अनुरोध गर्दछु, प्लिज जेनजी, अब चाहिँ तपाईँहरूले आफ्नो आन्दोलनलाई बन्द गरेर वार्तामा आएर समुन्नत, सुखद र चाहिँ एकदमै सुन्दर भविष्य नेपालको गर्ने बेला भएको छ, त्यतातिर उन्मुख हुनुहोला। र हजुरहरूलाई फेरि पनि एकपटक म सल्युट गर्न चाहन्छु। कहिले पनि सपनामा नसोचेको कुराहरू, यी नेताहरूको दम्ब देख्दा, घमण्ड देख्दा कहिले पनि लाग्दैन थियो कि उहाँहरूको यो दिन आउँछ भनेर, तर यो दिन आएको छ। तपाईँहरूले बदला लिनुभएको छ। सबै हाम्रो आमा बुवाले पाउनुभएको दुःखको बदला, हामीले पाएको दुःखको बदला र चाहिँ अब पिँढीले पाउने दुःखको बदला पनि तपाईँहरूले चुनी चुनी भन्छ नि, चुनी चुनी लिनुभएको छ। त्यसको लागि चाहिँ धेरै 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 सम्मान दिन चाहन्छु। अब हिंसात्मक गतितिर अनि जनधनको क्षति हुने बाटोतिर नलागौँ। अब गरिने चाहिँ ती कदमहरूले चाहिँ हामीलाई नै ब्याकफायर गर्छ भन्न चाहन्छु। बुधबार तपाईँहरूले नाता सिरियलको हरेक हप्ता सोमबार प्रसारण हुने एपिसोडको एउटा एपिसोड भने चाहिँ बुधबारलाई हामीले प्रसारण गर्दैछौँ। 86औं एपिसोड हजुरहरूले हेरेर माया साथ दिनुहोला र हजुरहरूले माया दिनुहुन्छ नि, ल कमेन्ट गर्नुहोस् है। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला, सबैजनाले आएपछि हेरेर सेयर गरिदिनु होला। अब त फेसबुक, युट्युब पनि सुरु भइसकेको छ, यो सामाजिक सञ्जालमाथिको बन्देज पनि हटिसकेको छ। प्लिज सबैजना चाहिँ नाता सिरियल हेरेर सबैले माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र जहाँ हुनुहुन्छ देश विदेशमा जता पनि हुनुहुन्छ, अब हाम्रो सुन्दर भविष्य र हाम्रो सुन्दर नेपालको चाहिँ परिकल्पना गर्नुहोला। र हाम्रो देश अब चाहिँ प्लिज अब आउने पुस्ताले पनि चाहिँ अब हामीले राम्रो मान्छेहरू चयन गर्न सकेनौँ भने हामी फेरि त्यस्तै खाडलमा पर्छौँ। अब हाम्रो देशको लागि फेरि एकपटक राम्रो मान्छेहरू चुज गर्न सकौँ हामीले, हाम्रो लिडरसिपका लागि, हाम्रो देश हाँक्नका लागि भनेर सबैले प्रे गर्नुहोला। र राम्रो मान्छेको हातमा देशको जिम्मेवारी थमाएर त्यही अनुसारको नेतृत्व चयन गर्नको लागि हामी त्यसको लागि चाहिँ हामी सक्षम रहौँ र भगवान् पशुपतिनाथले हामीलाई रक्षा गरून्। सबैजना जति पनि हुनुहुन्छ देश विदेशमा उहाँहरूको सबै पल सुखद रहोस्। हजुरहरू जति पनि चिन्तामा हुनुहुन्थ्यो, देश विदेशमा रहेर चिन्ता व्यक्त गरिरहनु भएको थियो, देशलाई कस्तो भयो, मेरो देश कहाँ पुग्यो, मेरो देश त के भयो, यो युद्धभूमि भयो भनेर चाहिँ चिन्ता गरिरहनु भएको थियो। अब भने चाहिँ केही होला कि भन्ने एउटा आशाका किरणहरू पलाएका छन्, जागेका छन्। फेरि पनि ती महान योद्धाहरू जसले ज्यान गुमाउनु भयो, अझै घाइतेहरू हुनुहुन्छ हस्पिटलमा, उहाँहरूको पनि चाँडैभन्दा चाँडै स्वास्थ्य लाभ होस्। हे भगवान्, उहाँहरूलाई चाँडैभन्दा चाँडै निको पारिदिनु होला। धेरैजना त सिकिस्त हुनुहुन्छ भन्ने सुनेको छु, उहाँहरूको त्यस्तो अप्रिय घटना केही सुन्न नपरोस्, उहाँहरूलाई चाँडैभन्दा चाँडै निको भएको हामीले देख्न पाऊँ। र जतिजनाले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति धेरै सान्त्वना व्यक्त गर्न चाहन्छु। तपाईँहरू यो भनेर चित्त बुझाउनुहोस्, यो भनेर मन बुझाउनुहोस्। मन बुझाउन सकिन्न आफ्नो साना कलिला छोराहरू चाहिँ आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि त्यसरी हुन्छ नि, राज्य पक्षको गोली खाएर ढलिरहँदाखेरि मन बुझाउन त सकिन्न, तर पनि हजुरहरूको छोराको त्यो बलिदान खेर गएको छैन। पछिका नेपालीहरूलाई, अबको पुस्तालाई एकदमै नमेटिने सम्झना, नमेटिने योगदान, नमेटिने ऋण लगाएर हजुरका छोराहरू महान योद्धा, महान शहीद हुनुभएको छ। म मेरो अफिसमा अहिलेसम्म कुनै पनि शहीदको फोटो राखेको छुइनँ। म केही दिनमा यो आन्दोलनमा, जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने सम्पूर्ण भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, भाइहरू धेरै हुनुहुन्छ जस्तो मलाई लाग्छ, उहाँहरूको फोटोको एकमुष्ट एउटा बनाएर ती महान योद्धाहरूलाई सम्मान दिएर म मेरो अफिसमा राख्छु। सधैँ सम्झिनेछन् यो परिवर्तनकारी चाहिँ कदम चाल्नु भएको छ भाइहरूले बहिनीहरूले, सबैले सधैँ सम्झिनेछन्। हाम्रो लागि त उहाँहरू भगवानै हुनुभयो, हाम्रो लागि त उहाँहरू भगवानै हुनुभयो। हामीले नसोचेको यो परिवर्तन ल्याउन हजुरहरूले यो योगदान दिनुभयो, यो बलिदान दिनुभयो। जहाँ हुनुहुन्छ हजुरहरूको शान्ति र हजुरहरूको आत्माको शान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हस्, आजको भिडियोबाट बिदा माग्छु। नमस्ते।